नमस्कार सम्पूर्णमा। आज मिति 2081 मङ्सिर 7 गतेका दिन एपोस्टल एकाडेमिक बोर्डिङ स्कुलमा अध्ययनरत कक्षा युकेजी र 1 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई हाइकिङ अर्थात् पैदल यात्रा गराउँदैछौँ। आजको hiking Apostle Academic Boarding School राइटारदेखि यसै नीलकण्ठ वडा नम्बर 4 मा अवस्थित ऐतिहासिक र पौराणिक महत्त्व बोकेको पौवा घरसम्मको रहनेछ। अब हामी हाम्रो हाइकिङ सुरु गर्दैछौँ। हामीले 3 ग्रुपमा छुट्याएका छौँ भाइ बहिनीहरूलाई, एप्पल ग्रुप, ओरेन्ज ग्रुप र म्याङ्गो ग्रुप। हरेक ग्रुपमा एकजना लिडर र टिचरले समूहलाई रेखदेख गर्नेछ। बाटोमा गीत गाउँदै रमाइलो गर्दै हाइकिङ रमाउँदैछन् यी नानी बाबाहरू। पौवा घर भनेको दोबाटो वा चौबाटोमा बटुवालाई विश्राम गर्न तथा बास बस्न सहज होस् भनेर बनाएको घर हो। दशक या 2 दशकसम्म हाम्रो देशमा रोडको विकास नहुँदा सबै निजी आवश्यक घाँस बाँसका सरसामानहरू मानिसले नै बोकेर लानु पर्थ्यो। तिनै घाँस बाँस र लत्ता कपडा बोक्ने मानिसहरूलाई बटुवा भनिन्थ्यो र भनिन्छ। एकै दिनमा गन्तव्य स्थानसम्म पुग्न असफल हुने भएकोले बीच बाटोमा विश्राम तथा बास बसेर यात्रा गर्न जरुरी थियो। यसै बाध्यताले मद्दत गरी त्यसबेला पाटी पौवा बनाइदिने चलन थियो। लोप हुँदै गएको बटुवा युगलाई ताजा गराइदिने पौवा घर नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा पौवामा रहेको छ। पौवा भएको कारणले नै यस ठाउँको नाम पौवा भनिएको हो। सदरमुकाम धादिङ बेसीदेखि अनुमानित 5 किलोमिटर रहेको यस ठाउँमा स्कुलका नानी बाबुहरूको लागि हाइकिङ स्पटको रूपमा विकास गर्न सकिने देखिन्छ। जीर्ण अवस्थामा रहेको पौवा घरलाई पूर्ण रूपमा नयाँ बनाएर आधुनिक घर बनाएर पौराणिक कलालाई जस्ताको तस्तै उतारेर बनाएको पौवा घर निर्माण गर्न सफल भएको देखिन्छ। यस कार्यका लागि वडा तथा नगरपालिकाले जसले सहयोग गर्नुभएको छ उहाँको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी पौराणिक महत्त्वको पौवा घरलाई ताजा बनाइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसको साथै अब पौवा घरको ऐतिहासिक महत्त्वलाई बुझाएर आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन गर्न सकियोस् भन्दै हामीले शुभकामना दिन चाहन्छौँ। यसरी आजको एक दिनको हाइकिङ पूर्ण सफलता साथ सकायौँ र यस थकानलाई मेटाउन अब हामी मिलन टोल स्थित हट एन्ड स्पाइसी रेस्टुरेन्टमा गएर नानी बाबाहरूकै डिमान्डको खानेकुरा खुवाएर हामी छुट्टिनेछौँ। तबसम्मको लागि सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।